तपाई फलोवर्स नबढेर चिन्तामा हुनुहुन्छ भने एउटा ट्रिक अपनाएर तपाईले धेरैभन्दा धेरै फलोवर्सहरू बढाउन सक्नुहुनेछ। साथीहरू नमस्ते। लगातार 24 घण्टाभन्दा बढी पश्चिम बागलुङ आसपासमा सिमसिमे पानी परिरहेको छ, जसले गर्दा जनजीवन निकै प्रभावित भइरहेको छ। यसै बीचमा तपाईहरूलाई एउटा फेसबुक सम्बन्धी केही ट्रिकहरू सेयर गरौँ भन्ने लागेर यो भिडियो बनाउँदैछु। कृपया ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला र मसँग नयाँ साथी हुनुहुन्छ भने, जोडिनु भएको छैन भने फलो गरेर जोडिनुहोला, यस्तै यस्तै थप अन्य फेसबुक सम्बन्धी जानकारी प्राप्त गर्नको लागि। तपाई फलोवर्स नबढेर चिन्तामा हुनुहुन्छ भने एउटा ट्रिक अपनाएर तपाईले धेरैभन्दा धेरै फलोवर्सहरू बढाउन सक्नुहुनेछ। जुन ट्रिक म तपाईहरूलाई स्क्रिन रेकर्डिङ मार्फत चाहिँ जानकारी गराउन चाहन्छु, कृपया ध्यान दिएर हेर्नुहोस् पुरा भिडियो। साथीहरू, अब हामी स्क्रिन रेकर्डिङतर्फ गइरहेका छौँ। साथीहरू कृपया ध्यान दिएर हेर्नुहोस् यो भिडियो। अब तपाईहरू फेसबुक एप ओपन गर्न सक्नुहुन्छ र यसमा तपाईको पेज प्रोफाइल जुन छ, जुन लगइन छ त्यसलाई ओपन गर्नुहोस् र प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नुहोस् र आफ्नो हातको दायाँपट्टि हेर्नुहोस्, इङ्गेजमेन्ट लेखेको छ, त्यसमा क्लिक गर्नुहोस् र देब्रेपट्टि होमको तलपट्टि पिपुल टु इन्भाइटमा क्लिक गर्नुहोस्। पिपुल टु इन्भाइटमा क्लिक गर्नुहोस् र तल देख्न सक्नुहुन्छ विभिन्न पोस्टहरू देखाइरहेको छ। यो भाइरल पोस्ट पञ्चेबाजा भनेर राखिएको पोस्टमा तपाईले देख्न सक्नुहुन्छ 81 पिपुल टु इन्भाइट, जस्तै 81 जना साथीहरूलाई हामी इन्भाइट पठाउन सक्छौँ। जो नन फलोवर साथीहरू हुनुहुन्छ उहाँहरूले यो भिडियो हेर्नुभयो तर फलो गर्नु भएन हामीलाई, त्यसकारण हामीले इन्भाइट पठायौँ भने चाहिँ उहाँहरूले त्यो इन्भाइट एक्सेप्ट गरेर हाम्रो फलोवर्स बढ्न सक्छ। र धोरपाटन पर्यटकहरूको बढ्दो आकर्षण भन्ने क्याप्सन लेखिएको भिडियो 8 जना नन फलोवर साथीहरूले हेर्नुभएको रहेछ। यसमा 8 जना साथीहरूलाई हामी इन्भाइट पठाउँछौँ र उहाँहरूले 8 जना मध्ये 5 जनालाई एक्सेप्ट गर्न सक्नुहुन्छ। माथि पठाएको 81 जना नन फलोवर साथीहरूमध्ये 50 जनाले एक्सेप्ट गर्न सक्ने सम्भावना प्रबल रहन्छ। र यो झाँक्री भाइरल पोस्ट भन्ने जुन चाहिँ नन फलोवर साथीहरू 2 जनाले हेर्नुभएको छ, यसलाई पनि हामी इन्भाइट पठाउँछौँ। इन्भाइट यसरी पठाउन सक्छौँ, जसले गर्दा उहाँहरूले त्यो इन्भाइट एक्सेप्ट गरेर हाम्रो फलोवर्समा एड हुन सक्नुहुन्छ। त्यस्तै हामीले रिफ्रेस गर्छौँ र रिफ्रेस गर्दा भलिबल प्लेयर भन्ने टपिकमा रहेको यो भलिबल खेल सम्बन्धीको 4 जना नन फलोवर साथीहरूले हेर्नुभएको रहेछ। यो पनि इन्भाइट गर्छौँ र यसमा पनि इन्भाइट एक्सेप्ट गरेर फलोवर्स बढ्ने काम हुन्छ। र फेरि रिफ्रेस गर्छौँ र ग्रुप डान्सिङ लेखेको यो भिडियोमा पनि एकजना नन फलोवर्सले हेर्नुभएको रहेछ, उहाँलाई पनि इन्भाइट पठाउँछौँ। र त्यस्तै गरी फेरि रिफ्रेस गर्छौँ र अब रिफ्रेस गर्दाखेरि नन फलोवर साथीहरूले हेरेको भिडियो चाहिँ यति मात्रै रहेछ। उहाँहरू सबैलाई करिब चाहिँ झन्डै 100 जनाभन्दा बढीलाई हामीले विभिन्न पोस्टहरू हेरेको आधारमा इन्भाइट पठाइसकेका छौँ र उहाँहरूले एक्सेप्ट 100 जनालाई इन्भाइट पठाउँदै गर्दाखेरि 20-30 जना साथीहरूले अवश्य पनि तुरुन्तै एक्सेप्ट गर्ने गर्दछन्। त्यसकारणले पनि फलोवर्स छिटोभन्दा छिटो बढाउन सकिन्छ। एउटा भनेको बेस्ट आइडिया चाहिँ यो पनि हो। र मुख्य कुरा हजुरहरू कन्टेन्ट ओरिजिनल हुनु पर्यो र केही फरक हुन पर्यो। पोस्ट भइराखेका भन्दा अलि फरक कन्सेप्टमा र ओरिजिनल कन्टेन्ट भयो भने फेसबुकले आफै धेरैभन्दा धेरै साथीहरूसँग चाहिँ रिच पठाउँछ र फलोवर्स बढ्ने सम्भावना धेरै हुन्छ। यी कुराहरू ख्याल गरेर काम गर्दै जानु हो भने फलोवर्स पनि बढ्छ र तपाईँको कन्टेन्टमा पनि निखारता आउँदै जानेछ र थप राम्रो हुनेछ।
भन्ने यहाँहरूलाई जानकारी गराउँदै अहिलेलाई यो भिडियो मार्फत बिदा हुन्छु। थप यस्तै जानकारीमूलक भिडियोहरूको लागि चाहिँ फलो गर्न, फेसबुकतिर फलो गर्न नभुल्नुहोला र स्विट क्रिएसन युट्युब च्यानललाई सब्सक्राइब गरी दिनुहोला। धन्यवाद।